अब न्यू डिरेक्सन अर्थात् reading and writing critical thinking subject पनि नेपालीमा। हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने हामीले आशा लिएका।
सम्पूर्ण भ्युवर्सलाई हेलो, हाई अनि नमस्ते भन्न चाहेँ। म एमटी सरको तर्फबाट र आज हामीले महत्त्वपूर्ण टपिक लिएर आएका छौँ र यो टपिक रहेको छ टेलिभिजनको बारेमा। टेलिभिजनको बारेमा प्रायः धेरै सालहरूमा आएको छ, जस्तो 73 सालमा आएको छ, 74 सालमा आएको छ। लङ क्वेसन कहिले सर्ट क्वेसनको रूपमा आउने गर्दछ, त्यही भएर यसलाई हामीले लङको रूपमा व्याख्या गरेका छौँ र यसलाई सर्टमा आयो भने पनि हामीले सकिन्छ। अथवा टेलिभिजन सम्बन्धी कुनै क्वेसन आयो भने यसलाई हामीले यो एन्सरलाई युज गर्न सकिन्छ। र सुरु गरौँ। Write an essay explaining watching television has not only advantages but also disadvantages. टेलिभिजनको फाइदा मात्रै होइन, बेफाइदा पनि हुन्छ भनेर हामीले दुइटै कुरालाई व्याख्या गरेका छौँ। फाइदा मात्रै आयो भने पनि हामीलाई काम गर्यो, फाइदा पनि लेखेका छौँ र बेफाइदा पनि लेखेका छौँ। कुनै चाइल्डसँग सम्बन्धित कुराहरू दिएको छ भने बेफाइदामा त्यसलाई पनि समेटेका छौँ र त्यसरी आफूले टेलिभिजनसँग सम्बन्धित कुनै क्वेसन आयो भने यसबाट हामीलाई फाइदा पुग्छ नै। Television is one of the most wonderful invention of science and technology. Television विज्ञान र प्रविधिको एउटा महत्त्वपूर्ण आविष्कार हो, राम्रो आविष्कार हो। Television has brought the world into our house. टेलिभिजनले गर्दा हाम्रै घरमा संसार ल्याएको छ अथवा संसार देख्न सकिन्छ। It is the main source of entertainment in today's life. अहिलेको परिप्रेक्ष्यमा, अहिलेको सन्दर्भमा यो सबभन्दा बढी इन्टरटेनमेन्टको साधनै टेलिभिजन भएको छ। Also we get vital information and we can learn many new things from television. टेलिभिजनबाट राम्रो महत्त्वपूर्ण सूचनाहरू र नयाँ नयाँ कुराहरू हामीले सिक्ने अवसर पाएका छौँ। The advantages, अब एडभान्टेजहरू के के छ त टेलिभिजनको? Watching television. In busy life and expensive life, television is an easy and cheap source of entertainment. व्यस्त र महँगो संसारमा अथवा जीवनमा टेलिभिजन मनोरञ्जनको सस्तो र सजिलो साधन हो। बाई वाचिङ इन्टरनेसनल न्युज, हामीले इन्टरनेसनल न्युजहरू हेर्न सक्छौँ। We are kept informed and up to date with breaking news around the world. विश्वमा के के घटनाहरू भयो भनेर हामीले अप टु डेट हुन्छौँ, हामी अपडेट हुन्छौँ। Television can also be good way to help people learn different language. टेलिभिजनको कारणबाट नयाँ नयाँ भाषा सिक्न पनि सहयोग हुन्छ। नम्बर 4मा some shows can motivate people to who are interested in the field and help them to pursue their dreams भनेको छ। कुनै कुनै सोहरूले, कुनै कुनै कार्यक्रमहरूले त्यस्ता क्षेत्रमा रुचि राख्ने मान्छेले आफ्नो सपनाहरू साकार गर्न मद्दत पुर्याउने गर्दछ। नम्बर 5मा छ television can help us feel less lonely. एक्लै भएको अवस्थामा एक्लै भएको महसुस गर्न दिँदैन। 6मा छ TV can expand our mind. टिभीले हाम्रो सोचाइलाई बढाउँछ। It can teach us about different people, culture, ideas and places which we have never seen in real life. हामीले अहिलेसम्म नदेखेको संस्कृति, मान्छेहरू अथवा आइडिया, ठाउँहरूको बारेमा यसले देखाउने गर्छ, सिकाउने गर्दछ। There may be certain health benefits to watching television. Television हेर्नको हामीलाई केही शारीरिक फाइदाहरू पनि हुन सक्छन्। Some certain shows makes us laugh and people feel more energetic. कतिपय सोहरूले उनीहरूलाई मनोरञ्जन प्रदान पनि गर्ने भयो, इनर्जी दिने भयो, हामीलाई हँसाउँछ कतिपय सोहरूले। नम्बर 8मा छ television might be free easy source of education. शिक्षाको लागि पनि यो फ्री स्रोत हो, सस्तो छ र सजिलो छ। It runs programs on different subjects which are useful for student. स्टुडेन्ट्सको लागि पनि धेरै प्रोग्रामहरू यिनीहरूले सञ्चालन गरेको हुन्छ टिभीले, त्यसले गर्दा विद्यार्थीहरूलाई पनि सहयोग हुन्छ। यो फाइदा भयो। अब हामी बेफाइदातिर जाउँ। There are many disadvantages also. The disadvantage of watching television are, बेफाइदाहरू के के छ त अब हाम्रो हेरौँ। Sex, crime and violence are frequently depicted on television, shown on television and may have negative effects on children. अब चिल्ड्रेनको बारेमा, चिल्ड्रेनलाई के के बेफाइदा हुन्छ भन्यो भने यो टपिकबाट हामीले लेख्न सक्छौँ। अलिकति लामो छ, यसमा हामीले लेखेका छौँ। बालबालिकालाई किसिमका क्राइमसँग सम्बन्धित हुनसक्छ अथवा भाइलेन्स, हिंसासँग सम्बन्धित कुराहरूले मानसिक अवस्थामा अथवा उनीहरूको मनमा असर गर्ने गर्दछ। Kids who see violent acts are more likely to display aggressive behavior and also to believe that the world is scary place. बच्चाहरूले त्यो एग्रेसिभ भाइलेन्ट एक्ट्सहरू, हिंसाजन्य घटनाहरू देखेका छन् भने उनीहरूले संसारलाई नराम्रो रूपमा हेर्ने गर्दछन्। Watching violence on television and aggression that begins in childhood and its effect continues into adulthood. टिभीमा हिंसा अथवा यस्ता कुराहरूलाई हेरियो भने हामीले बालककालदेखि नै यसको इफेक्ट कतिसम्ममा हुन्छ, वयस्क अवस्थासम्म पनि पर्ने गर्दछ। Viewers sometimes imitate violent, criminal, sexual and other risky behavior they see on the television and fall into trouble in jail or in hospital or die as a result. उनीहरू यस्ता खराब हिंसात्मक अथवा क्रिमिनल सम्बन्धी एक्टिभिटी अथवा एकदम रिस्की एक्टिभिटी, बिहेभियर सम्बन्धी एक्टिभिटीहरू हेरेका छन् भने उनीहरूले त्यस्तैको नक्कल गर्ने कारणले गर्दा उनीहरू ट्रबलमा पर्ने अथवा जेलमा पुग्ने अथवा हस्पिटल अथवा डाई नै हुने गरेको हामीले उदाहरणहरू देखेका छौँ अथवा सुनेका पनि छौँ। Watching too much television number 2मा छ। Watching too much television is not good for health. हेल्थको लागि फेरि राम्रो छैन। Excess TV watching more than 3 hours a day, 3 घन्टाभन्दा बढी हेऱ्यो भने it can contribute to sleep difficulty. स्लिपसँग अथवा मा डिफिकल्टी हुने, बिहेभियर प्रब्लमहरू, अरू हेल्थ इस्युहरू पनि ल्याउन सक्ने भयो। Number 3, television makes us anti social, सामाजिक बनाउँदैन। Taking the place of family and friends, साथीहरूसँग पनि घुलमिल हुने वातावरण हुँदैन टिभी हेरिराख्ने मान्छे। It is waste of time, waste टाइमको वेस्ट हो भनिएको छ नम्बर 4मा। Number 5, television might be addictive, एउटा लत लाग्ने खालको हुनसक्छ। For those who watch a lot it is very hard to quit, छोड्नै मन लाग्दैन, दिनको भरि हेरिराख्ने मान्छेलाई छोड्नै मन लाग्दैन TV. So it is similar to a dependency like alcoholism, alcohol drink गरे जस्तो हुन्छ, एन्ड एनी अदर एडिक्सन, अरू एडिक्सन जस्तो हुन्छ टिभी लत लाग्यो भने। त्यही भएर यसरी हामीले व्याख्या गर्न सक्छौँ र यसमा टिभी सम्बन्धी अथवा टेलिभिजन सम्बन्धी अन्य क्वेसनहरूमा आयो भने पनि हामीले यसलाई मिलाएर लेख्न सक्छौँ। भन्दै आजको टपिकलाई हामी इन्ड गर्छौँ। हस्त, टेक केयर, बाई बाई।
हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु र सँगै रहेको बेललाई अथवा घन्टीलाई क्लिक गर्नुभयो भने तपाईहरूले समयमै हाम्रो भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला र सब्सक्राइब बटनलाई पनि प्रेस गर्न नभुल्नुहोला।